सिपा पोखरी गएको, गएर त्यहाँको सेवा सङ्गति सकेर आइरहेको अवस्था छ। अब 3 बजे छ, आधी घन्टा भइसकेको छ माथिदेखि तल झरेको। अब पारी, त्यो पारीको उसमा जानुपर्छ। त्यहाँ चाहिँ मेलेम्चीदेखि आउने गाडी आउँछ, त्यहाँ जानुपर्छ। गाडी पाउनुको निम्ति दौडिरहेछु। यो प्रभुलाई धन्यवाद होस् उहाँको सेवकाईको लागि। बिहान 26को गाडी चढेर आएर यहाँदेखि उकालै उकालो चढेर यो अब फेरि पनि सेवा सङ्गति सकेर अवस्था छ। इन्द्रावती खोला झर्न लागेको छु। देउराली, सिपा पोखरी चर्च देउरालीबाट हिँडेर आएको। अब इन्द्रावती खोलाको किनार आइपुगेँ। यो रोडै रोड आइरहेको छु। यहाँ ज्यादा गाडी जाँदैन, अनि बाटो माथि बिग्रेको कारणले गाडी छैन। होइन, यो इन्द्रावती खोलाको पारिपट्टि तरेर गाडी पक्रेर अब जानुपर्ने। प्रभुलाई धन्यवाद होस्। यात्राको लागि प्रभुले बल शक्ति दिनुभएको छ। उक्रा र ओह्रालो पनि उफ्रिँदै आउन सकिरहेकोमा धेरै प्रभुलाई धन्यवाद। सेवकाईमा एकदमै खुसी छु। प्रभुको सेवकाईमा खुसी लाग्छ। पसिना पनि टप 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 आइरहेको छ। निकै स्पिडले आइरहेको छु। अब तलतिर अर्को पक्के पुल पनि छ, तर झोलङ्गे पुल पछाडि जानुपर्छ होला। अलिकति झोलङ्गे पुल चाहिँ तरेर जानु मन लागिरहेको छ। भाँट खोला आइपुग्यो। भाँट खोला। इन्द्रावती खोलाको ब्रिज चढ्दैछु। ल, आइहाल्यो। तल खोला बगिरहेको छ, ब्रिजमा चढेको।
मेलम्ची ब्रिज तरिरहेको अवस्था छ। अब म माथि देउरालीदेखि इन्द्रवती खोला पनि तरिसकेको छ। अब 10 मिनटमा पर जोड पुग्छु लगभग। के हो यही ब्रिज तरेर आएको पारीदेखि झरेर।